कोमा,
के हुन्छ?
तपाईँलाई म एउटा के के चिज दिन चाहन्छु, तपाईँलाई म दिउँ कि नदिउँ भन्नु त? यो डुङ्गा हान्नु मलाई।
नदिँदा पनि हान।
मलाई डुङ्गा हान्नु।
केमा यहाँ?
बिस्तारै बिस्तारै।
लु।
ल, आया, आया बाबा, लु हात थाप्नु। दिउँ कि नदिउँ?
कोन नि किरा हो कि बाघ?
होइन क्या?
थाप्दिनँ म।
होइन हौ। थाप्नु त। ल हेर्नु।
आम्मा थोक्का।
गाई दुध यहाँ कुराउने, यहाँ कोर्नु रहेछ कोमाले। कुराउने। कसलाई मनपर्छ कमेन्ट गर्नु होला।
मन पर्ने जति आउनु होला खानु।
कुराउनु भयो भने पनि अड्किँदा पो खाता।
अड्किन्छ।
यसको बिर्को छैन कोमा। है गाइस, दुध खानु रहेछ कोमाले ठिक्क।
पकाउँछु ठिक्क भएर।
हिजो बेलुकाको समय बोजू टिप्नु त लु।
कत्रो कत्रो फलेको आमामामामामा, यस्तै फलाइल्यो त 15 झाङमा त 4 झोक पो हुन्छ त यस्तो त।
र त यस्तो आलु भयो भने चाहिँ त रमाइलो हुने थियो कोमा।
लु यस्तो चाहिँ फल्नुपर्छ के फल। ओढ्ने।
हेलो हेलो गाइज, हामी चाहिँ खन्दैछौँ होइन, अनि हामीले फेरि यहाँ चराको गोठ देख्यौँ, हामी जाँदैछौँ ल। हो कि होइन रहेछ हेरौँ ल कोमा।
माथिल्लोपट्टि आमा डोडा दाममा रहेछ, दाममा डल्लो रहेछ।
रहेछ
यहाँबाट खिच त्यो गेडालाई निकाल त, ए अन्डालाई।
खै त। उमाई आमा, कस्तो फेरि डेन्जर तरिकाले लगाएको पछि खसी जान्छ जस्तो।
अँ है,
कुन चरा होला कोमा यो?
पाते फिस्टा जस्तो
गाइज देख्नुभयो होला तपाईँहरूले।
पाते फिस्टै।
So hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। आइपुग्छ सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग पनि स्टार्ट गर्दैछु। सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सो मेरो वरिपरि चाहिँ सबै हरियाली छ होइन साथीहरू। अनि सो आज चाहिँ म कहाँ जाँदैछु अहिले भन्दाखेरि चाहिँ म ठ्याक्क घाँस काट्न आएको थिएँ होइन, अनि म चाहिँ बोजूहरूकोमा जाँदैछु। अब किनभने नि अस्ति नै बोजूले क्या साथीहरू मलाई भन्दा पनि अस्ति हामी अब सरासर खनिरहेछौँ नि त सँगै, अनि दुध खान आउँछु भनेको थिएँ मैले। अनि ल त्यहाँ जसरी पनि आउनु बिहान म राखिदिइराखेको हुन्छु भन्नुभएको थियो। अनि म चाहिँ गइनँ क्या साथीहरू हिजो। अनि मलाई आयो अरे म पड्काम आउने भन्यो अरे, त्यत्रो राखेँ मैले फेरि डबल लाउनु पऱ्यो ठेकामा भनेर भन्नुभएको थियो। अनि फेरि हिजो मलाई जसरी पनि आउनु भन्नुभएको थियो नि त। सो म जाँदैछु, बोजूहरू घरमा हुनुहुन्छ कि होइन। हिजो पनि जाने चाहिँ भनेको कि, तर मलाई घरमा हुनुहुन्न जस्तो लाग्यो। म नि घाँस काट्नु त झरेको थिएँ, सानसुन हुनुहुन्थ्यो, अनि म झरिनँ। बोजूले मलाई पुरा थर्काउनु हुँदै थियो। सो अहिले म जाँदैछु, let's see के गर्नुहुँदैछ होइन है त साथीहरू। सो स्टे ट्युन गाइज, म जाँदैछु गाइज, जाँदैछु। हुनुहुन्छ कि हुनुहुन्न। यहाँ चाहिँ अस्ति बोजूहरूको पहिरो गएको छ, पानी रातभरि परेको थियो नि त, यति धेरै पानी परेको भरे माथि रोडमा पहिरो गएछ, अनि बाटो थुनिएर यता झरेछ पानी। यस्तरी बोजूहरूको चाहिँ खनिसकेका हामीले। घरमै हुनुहुन्छ जस्तो छ, ढोका खुल्लै छ साथीहरू। बोजू
तिमी यो यस्तो भात बुझ्छौ?
है गाइस, दुध खानु रहेछ कोमाले ठिक्क।
पकाउँछु ठिक्क भएर।
हिजो बेलुकाको समय त बोजू। गाइस दुध चिउरा एक मग छ दुध चाहिँ
पुग्छ कि होइन?
पुग्छ
होइन पुगेन भने लगाइदिन्छु।
भयो। नानाले खायो भने छेरेर मरिन्छ, मात्रै छैन खानु भयो।
अनि लगाउ न चिउरा।
भिडियोमा आउने भयो भनेर।
तपाईँ पनि खानु।
यहाँ कुरानी कोर्नु पऱ्यो नि, अहिले सुकिजान्छ। सुकेपछि आउँदैन। मलाई चम्ची ल्याइदिएन। अहिले म यसैले खान्छु। कोर्ने।
गाई दुध यहाँ कुराउने, यहाँ कोर्नु रहेछ कोमाले। अर्ग्यानिक, अर्ग्यानिक है साथीहरू, दुध, चिउरा।
थाहा भयो। अब सबै कोर्दै खोलैमा लगाइदिन्छु।
कुराउने गाई मामा ए। कुराउने एक एक बटुको पो खाइन्छ त।
लु।
कुराउने।
बिहान पिछाङमै कुराउने खानु।
राखिराख्नु।
ल।
यहाँ दुध लगाउने होइन?
चिउरा पनि लगाऊ।
यस्तो बनाएर खाने क्या गाइज, देखिन्छ कि होइन? वाउ।
गाइस, लु।
कुराउनी कसलाई मनपर्छ कमेन्ट गर्नु होला।
मन पर्ने जति आउनु होला खानु। आइ, ढाड दुखो। अब सक्यो। कलस।
कुराउनी भयो भने पनि अड्किन्न पो राख त।
अड्किन्छ। नअड्किने त के हुन्छ त? गर्नु भएको।
कुकुरले चाट्छ। यो कुकुरले चाटेपछि फेरि यहाँ भरे पनि मान्दैन। यो भात पनि फेरि यो कहिले आएर त्यतिको त होइन, परिगएछ।
ल है त गाइज, म चाहिँ एक मग दुध, त्यसमा चिउरा, त्यसमा एक बटुको फेरि कुराउनी खाएर टन्न भएर अब घाँस काट्न लाग्दैछु है त। हेलो हेलो गाइज, हामी चाहिँ खन्दैछौँ होइन, अनि हामीले फेरि यहाँ चराको गोठ देख्यौँ, हामी जाँदैछौँ ल। हो कि होइन रहेछ हेरौँ ल कोमा।
माथिल्लो आमा।
रहेछ?
डोडा दाममा रहेछ। दाममा डल्लो रहेछ। यहाँबाट खिच त्यो गेडालाई निकालेको छ, ए, अन्डालाई।
उमाई। आमा, कस्तो फेरि डेन्जर तरिकाले लगाएको पछि खसी जान्छ जस्तो।
है।
कुन चरा होला कोमा यो?
पाते खिच्दा जस्तो।
गाइज, देख्नुभयो होला तपाईँहरूले।
कि चिची मोटेहरूको कि डम्मा त ठुलो छ फेरि।
ठुलो ठुलो छ नि अन्डा त। तर झरै जान्छ जस्तो कस्तो उमै लगाएको हो, अलिक राम्रोसँग लाउनु नि त।
साह्रो। अहिले त मकै हल्लाइदियो भने झर्छ पिक्लिक त है।
त्यो त अब छोडिदिनु होला है।
होइन, माटो हातले यसो बनाइदिनुपर्छ नि, कोदालो चाहिँ नलाउनु, अन्डा झर्छ।
ओके गाइज, हामीले चाहिँ चराको गुँड भेट्यौँ। चराको गुँडहरू भेट्यो भने पनि कति रमाइलो लाग्छ नि कोमा।
अनि त।
हुर्काएर लगिगएछ जस्तो हुन्छ नि। गाइज, हाम्रो चाहिँ खन्दैछ है आज बोजू म धमाधम।
यो बज्यूसँग कहिल्यै नछुट्ने रहेछ भन्नु।
मान्छेहरूले।
मान्छेहरूले पनि।
अन्त बोजूसँग यसरी माया पिरिम बसेको छ, छुट्नै गाह्रो हुन्छ साथीहरू।
गाह्रो हुने भयो, मेलो सकेपछि कहाँ कहाँ पुगिने हो।
र त फेरि हेर न, मैले चाहिँ कत्रो आलु पुरिरहेको छु क्या यहाँ फेरि यत्रो भए पनि।
एउटा दक्षिण होला।
खनिसकेपछि फेरि को कहाँ के गर्दैछ केही पनि थाहा हुँदैन साथीहरू।
थाहा पत्तो छैन। मकै भाँच्दा पनि यस्तै गर्नुपर्छ है।
हस्।
कहिले तिम्रो मेरो बनकरले सक्छ भन्ने आतुरी हुन्छ, हाम्रो पहिला भाँच्छौँ त्यहाँदेखि तिम्रो फेरि।
तपाईँहरूको सरासर भाँच्यो भने कति दिन लाग्छ?
2 दिनमा त सकिन्छ होला।
दुईजनाले?
देवा पनि हुन्छ नि त, बोक्नु सघाउँछ नि त।
ए ओके गाइज, अब बोजूहरूसँग हाम्रो मकै भाँच्ने पनि सल्लाह भइसक्यो है। धान चामल भर्खर निस्किँदैछ, असोजमा पाक्छ मकै चाहिँ, अनि त्यतिखेरको लागि पनि सल्लाह भइसक्यो। अब ठिकै छ नि त, असार त हो भर्खर, साउन भदौ असोज 3 महिना त अझै पुरै छ। अहिले भर्खरै मकै फेरि आकाश छुने, यो के हो यहाँ धरती ऊमाथि आकाशमा मकै छ, कसरी भाँच्नु होला? मान्छे छु फेरि यहाँ बामपुड्की बामपुड्की के गर्नु होला मैले? यस्तो छ पुरा।
के गर्नु होला, जसो पनि नगरी भएको छैन फेरि।
हेर्न त यो मकै चाहिँ कत्रो कत्रो चाहिँ हो क्या साथीहरू हाम्रो यसपालि। आमामामामा पुरा धान चामल पनि निस्किरहेको छैन, आकाश छुने मकैहरू यस्तै हो साथीहरू। सो त्यही हो, हामी खन्छौँ धमाधम है त। ल गाइज, हामीले चाहिँ आलु निकालेको। बोजू टिप्नु त लु।
कत्रो कत्रो फलेको, आमामामामामा, यस्तै फलाइल्यो त 15 झाङमा त 4 झोक पो हुन्छ त यस्तो त।
र त यस्तो आलु भयो भने चाहिँ त रमाइलो हुने थियो कमा।
लु। यस्तो चाहिँ फल्नुपर्छ के फल्दा।
My God.
झाँगा लगाएको न यस्तो चाहिँ हुन्छ बोडी हाम्रोमा। यस्तो दामी। म पनि लाउनु पर्यो। ऊ सोलर काट्नु लाउनु पर्यो एक दिन।
झाँगा लगाए अनुसारको बोडी चाहिँ यस्तो चाहिँ फल्नु पर्यो है साथीहरू।
हुनु पर्यो।
दामी छ त, राम्रो राम्रो राम्रो।
यस्तो चाहिँ हुनु पर्यो के, यस्तो चाहिँ।
साह्रो रमाइलो हुन्छ है।
होइन, यति चाहिँ रमाइलो छ कि।
राम्रो राम्रो। कहिले खाइसक्नु?
झाँगा नलाउनु लगाइसकेपछि यसरी चाहिँ हुनु पर्यो।
झाँगा लगाए अनुसार अहिलेसम्म एउटा तोन्द्रो खानु पाएको छैन।
तोन्द्रो। तोन्द्रो। एक छेस्का भनेको त हुन त बरु सुहाउँथ्यो होला, तोन्द्रो भनेको चाहिँ फेरि के हो?
आयो, रमाइलो छ गाइज।
एउटा तोन्द्रो भएको छैन, मुखमा परेको छैन, के भन्नु? तर 7-8 दिनमा त हुन्छ जस्तै छ।
हुन्छ, अब पहेँलो पहेँलो भएपछि अब कालो कालो पनि हुन्छ, त्यहाँदेखि चाहिँ टिप्ने बेला दमा दमा दम कालो भएपछि त
यसरी पात खर्न थालोस् न अनि।
यसरी पात खर्न थाल्छ, त्यहाँदेखि चाहिँ कोसा राख्न थाल्छ है बोडेको।
हो, साथी हो।
साथी हो, यस्तो रमाइलो पनि गर्नुपर्छ बेला बेलामा। ऊ पर तपाईँले कानेको एक मुठी झुन्डाउनु भएको कि मैले हो?
मैले।
गाइज, यहाँ हेर्नु न आलु।
आलु।
देखाउनु त कम्मा परदेखि।
आलु हेर्नुहोस् गाइसहरू।
कत्रो कत्रो आलु छ हेर्नुहोस् साथीहरू। यहाँ हेर्नु न, यहाँ आलु। अब कमाले थपक्क उचालेर लाउनु।
अब म थपक्कै उचालेर डोकोमा हाल्छु।
कमाले आलु साथीहरू, आलु।
हेर्नुहोस् गाइसहरू, रातो आलु छ, खम्बुले।
थुम्लुङ्गे कि सैलुङ्गे कि?
थुम्लुङ्गे आलु है, थुम्लुङ्गे।
आलुको नाम भन्नु न, भोटाङ्गे कि चेप्टाङ्गे कि?
भोटाङ्गे छ, अनि सिलाङ्गे छ, अनि थुम्लुङ्गे छ है
अनि सैलुङ्गे। अन्त लाम्चोलाई त के पो भन्छ? पङ्खदाले।
पङ्खदाले।
आलुको नाम पनि थुम्लुङ्गे पो, सैलुङ्गे पो।
नकदाले।
अलिकति छोटोलाई नकदाले अरे गाइज आलुको नाम। सो हामी खन्ने प्रयास जारी छ है त। लानुपर्छ। ल गाइज, अब चाहिँ हामी खाजा खान निस्किँदैछौँ है। आलु चाहिँ यहाँ निस्किँदैछ यसरी। आलु, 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 like this, like this, like this. कोमाले मलाई चाहिँ नपकाइदिकन अनि बोक्नु भएको हतार हतार।
अनि जाउँ भन्यो अनि हिँडेको नि।
अनि मलाई चाहिँ कसले पकाइदिन्छ अहिले? म धेरै रिस नउठाउने है मलाई।
म त तिमी बोक्छौ होला भनेर नि।
अब मलाई तपाईँले धेरै रिस उठाइसक्नु भयो कोमा। तपाईँको र मेरो साँच्ची होला खरबुजा पनि फलेको छैन, खरबुजाको डाख्लाबाटै फेरि गरा काट्नु नपरोस्।
ऊ त डाक्लै काट्नुपर्छ। ल लु गाइसहरू हेरौँ,
वाउ आलु।
यसलाई कमेन्ट गरेर पठाउनु होला। मिठो र नमिठो कस्तो रहेछ यो आलु उसिन्दा खाँदा थाहा पाउनु होला। मरिमरि उचाल्दा पनि बोक्दैन।
यो घाँस
अनि पिँडालुको गाभा
ए ल ल त्यति मात्रै हिँडाउनु ल।
यति नै लान्छु, भरे लान्छु आफू।
हस् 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 हस्, ओके ओके
ए मरिमरि बोक्नु रे जे पनि।
Okay okay okay. ल
ओके welcome.
हिँड्नुहोस् हिँड्नुहोस्।
हिँड हिँड।
हेर्न त दुध दुईवटा, दुध दुईवटा हेर्नु न त्यहाँ,
अँ देखेँ देखेँ देखेँ, यहाँ पनि रहेछ।
ती तिनवटा पो राख त अहिले। सक्दै गरोस् न अहिले म त्यसलाई जानेको छु।
अँ
खाजा खान लागिरहेको थियो अरे। तपाईँहरूलाई चाहिँ लागिरहेको होला त्यो आलु खान पाएँ। हामीलाई चाहिँ त्यही आलु तरकारी पनि त्यही आलु, खाजा पनि त्यही आलु, भात पनि त्यही आलु।
गाँठे उहिले जस्तो त छैन है अहिले त, उहिले जस्तो छैन अहिले त।
हजुर उहिले जस्तै भइरहेछ नि यो जेनेरेसनमा पनि।
ए
खायो आलु, नखायो आलु।
भात पकाएको भाँडा अनि आलु उसिने भाँडा ठुलो भाँडामा गरार भरे पछि फेरि अनि आलु खायो भात खानु अरे त कहाँ भात गर्नु खानु चाहिँ पर्छ, बेलैमा खाजा बनाउनु। चिसोमा लाएको
खाजा त्यति नै पुग्छ अब सानो बाल्टीमै।
ऊ त चटपटेमा लाएको भए हुन्थ्यो नि त।
उल्टो भयो, उल्टो उल्टो।
ल ठिक भयो,
खानुहोस् हजुर,
चटपटे मिठो भयो। बुढी नै निहुरिन आँटेन हौ अब, धेर भयो। सबैसँग खाँदाखेरि मिठो हुन्छ जे पनि।
खानुहोस्।
यहाँ हिजो मैले पनि आलु खाएको ठुलो रहेछ, ओढ्ने पलाठीमा पोको पारेको रहेछ, यति यति लिएको कति
गोमा तपाईँलाई म एउटा के के चिज दिन चाहन्छु, तपाईँलाई म दिउँ कि नदिउँ भन्नु त? डुङ्गा हान्नु मलाई, मलाई डुङ्गा हान्नु।
नदिँदा पनि हान केमा यहाँ ल
बिस्तारै बिस्तारै। ल आया अयो बाबा, लु हात थाप्नु। दिउँ कि नदिउँ?
अन्त नि किरा हो कि बात थाप्दिनँ म।
होइन क्या, होइन हौ, थाप्नु ल। ल हेर्नु
आम्मा थोक्का पदुई।
के रहेछ देखाउनु न एकचोटि।
ए हेर्नुहोस् गाइस, मेरो नातिनी बुहारीले फेभरेट भनेको।
तपाईँको फेभरेट भनेको यो लगौँ त, लगौँ फेरि म लान्छु।
लैजाऊ लैजाऊ लैजाऊ, होइन म खान्छु फेरि भरे लगेर, भरे त म खान्न, भोलि बिहान चाहिँ खान्छु।
अनि धन्यवाद भन्नु छिटो मलाई।
धन्यवाद, thank you thank you, धन्यवाद नातिनी, thank you.
Thank you. अयो बोजूले कति यहाँ ल्याउनु न, यहाँ ल्याउनु एकचोटि।
मै मुठीमा लिएछ।
सो गाइज अब भने चाहिँ घर जाने बेला भयो। हामी चाहिँ खाजा खाएर चढ्यो पनि सकेर पनि सक्नु त सकेको छैन। अब यस्तै मौसमले साथ दियो भने चाहिँ भोलि सक्छौँ। यो हाम्रो टाढो ठुलो घर चाहिँ साथीहरू। अनि हाम्रो आलु चाहिँ यस्तरी छ है आलुहरू चाहिँ। अनि यसो अनि देख्न सक्नुहुन्छ यहाँ आलु साथीहरू। यी my God, यत्रो यत्रो आलु भयो भने चाहिँ खन्नु कति रमाइलो हुने रहेछ क्या साथीहरू। यत्रो यत्रो आलु भेट्नु पाए त ओ my God, यति ठुलो छ क्या यो आलु चाहिँ।
है त। अनि बोजू चाहिँ घर गइसक्नुभयो अघि नै, किनभने बोजूहरू एक्लो हुनुहुन्छ नि त, देवा र बोजू मात्रै। अनि त्यस पछाडि घरमा गएर पनि कामहरू गर्नुपर्ने हुन्छ। सो अब म पनि 6:30 क्रस भइसक्यो, अब म पनि घर निस्किनु पर्ने हुन्छ। सो अब यो गरा चाहिँ हामी बोलिसक्छौँ है त। सो साथीहरू, आजलाई चाहिँ यति नै है त।